नमस्कार, मगरमिडिया.com हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मगरमिडिया.comमा। आज हामी फेरि पनि एकजना व्यक्तित्वसँगको कुराकानीको साथमा यहाँहरूमाझ आएका छौँ। यो समय हामीलाई हेरिदिनु हुने छ भन्ने आशा राख्दै हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदैछौँ र हामीसँग आज हुनुहुन्छ विगत लामो समयदेखि वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहँदै आउनुभएको छ र हाल मगर अन्तर्राष्ट्रिय मञ्चको पहिलो परिषद भेलाको लागि कतारबाट प्रतिनिधित्व गर्दै नेपालमा आउनुभएको छ, लामो छुट्टीमा आउनुभएको छ। यसै मौका पारेर हामीले उहाँलाई भेटेर कुराकानी गर्ने प्रयास गरेका छौँ र उहाँ हुनुहुन्छ ईश्वरा थापा मगर। उहाँलाई मगरमिडिया.comमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई मगरमिडिया.comमा।
धन्यवाद झोरले। नमस्कार, मेरो नाम ईश्वरा थापा मगर, मेरो घर उदयपुर। लामो समयदेखि नै म बाहिरै मतलब म कतारमै बस्छु र अहिले म 2008देखि कतारमा बसेको। म अहिले 8 वर्ष जस्तो भयो म कतारमा बस्दै आएको। यो मगरमिडिया.com हेरेर बस्नुहुनेलाई पनि सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर संघ शाखा कतार महिला विभागको तर्फबाट म झोरले भन्न चाहन्छु।
यहाँ नेपाल मगर संघ शाखा कतारको चाहिँ सदस्य हुनुहुन्छ अनि महिला विभागको संयोजक हुनुहुन्छ अनि सांस्कृतिक सङ्घमा पनि यहाँ आबद्ध हुनुहुन्छ। विदेशमा रहेर पनि यो मगर सङ्घमा आबद्ध हुनु अथवा धेरै भातृ सङ्गठनहरूमा आबद्ध हुनुको कारण चाहिँ के?
खासमा चाहिँ म एउटा मगरको नाताले पनि, म एउटा मगरको छोरीले पनि म आफ्नो पहिचान, म आफ्नो हक हिङको लागि म लड्ने मान्छे हुँ। त्यसैले गर्दा पनि म मगर सङ्घमा चाहिँ विगत 2013देखि चाहिँ आबद्ध भएको थिएँ। योभन्दा पहिला चाहिँ म एउटा संस्थाबाट कसरी चिनिएँ भन्दाखेरि म भन्न चाहन्छु तपाईँहरूलाई, नेपाली महिला समाज कतार हाम्रो एउटा मात्रै संस्था छ महिला समाज भन्ने, म त्यसमा आबद्ध थिएँ पहिला। त्यसपछिबाट जुन मसँग अहिले यहाँ हुनुहुन्न, म उहाँ व्यक्तिको नाम लिन चाहन्छु, मेरो सरोन दाई हुनुहुन्थ्यो, उहाँले नि मलाई मगर सङ्घमा जानुपर्छ, आफ्नो एउटा संस्था हो, हामी मगरहरूको संस्थामा चाहिँ बस्नै पर्छ भन्ने कारणले गर्दाखेरि म मगर सङ्घमा 2013मा आबद्ध भएँ र 2013बाट म आबद्ध भएर अहिलेसम्म नेपाल मगर संघ शाखा कतारलाई मैले आफ्नो ड्युटीको टाइम सिद्ध्याएर पनि फुल्ली टाइम चाहिँ मैले मगर सङ्घलाई नै दिइराखेको छु।
कतिको सजिलो छ, गाह्रो छ? बाहिर बस्दाखेरि समय नमिल्न सक्छ, कतिको गाह्रो छ समय मिलाउनको लागि चाहिँ?
खासै त्यस्तो गाह्रो छैन। मेरो फ्राइडे सटरडे 2 दिन छुट्टी हुन्छ। छुट्टीको मौका पारेर अब हाम्रो त्यही त हो, विदेशको जस्तो ठाउँमा हामीले जुनै पनि कार्यक्रम गर्नु पर्यो भने शुक्रबारै पारेर गर्छौँ। शुक्रबार भयो भने सबै हामी अलिकति पछाडि नै छौँ दिदीबहिनीहरू। यो भेलाले चाहिँ अवश्य पनि उहाँहरूले पनि दिदीबहिनीहरूलाई अझै राम्रो तरिकाले अझै माथि दिदीबहिनीहरूलाई नै पुऱ्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूले अपेक्षा राख्नुभयो होला। मैले पनि अपेक्षा राखेको छु उहाँहरूले अवश्य पनि अब आउने भेलामा चाहिँ दिदीबहिनीहरू अझै माथि जानुहोस् भन्ने चाहिँ उहाँहरूले राख्नु पनि भएको होला, मैले पनि राखेको छु।
मगर सङ्घ कतारको अझै भनौँ न, जस कतारमा रहनुभएको महिला दिदीबहिनीहरूको जस तपाईँले नेतृत्व गरिराख्नु भएको छ होइन, त्यही प्रतिनिधित्व गरेर नै यहाँ आउनु भएको छ। ठ्याक्कै भन्दाखेरि तपाईँहरूको अपेक्षा चाहिँ के थियो?
मेरो मात्रै होइन, हामी सबै महिलाहरूको अपेक्षा चाहिँ यो हो कि हामी मगरहरू एक हुनु पर्यो। जस्तै अब हामी मगरहरूमा पनि धेरै किसिमको धेरै फरकहरू पनि भइरहेको छ, हामीले पनि देखिरहेको छौँ। त्यहाँ अब कतारमा पनि त्यस्तोहरू कति जस्तो मैले देखिरहेको छु। मेरो सोचाइ अनि हामी कतारको महिला विभागको हामी सम्पूर्ण दिदीबहिनीहरूको सोचाइ चाहिँ यो हो कि हामी मगरहरू एक हुनु पर्यो। मेरो चाहिँ भनाइ यो हो।
मगर सङ्घमा यहाँले आबद्ध भएर 2013देखि भन्नुभयो, लामै समय यहाँले काम गरिसक्नु भएको छ, धेरै कार्यक्रमहरू पनि गर्नुहुन्छ। मगर सङ्घले चाहिँ कतारमा जुनसुकै हाम्रो नेपालीहरूको पर्व अर्थात् मगरहरूको पर्व भव्य साथ मनाउनुहुन्छ। यो पर्वहरू आयोजना गर्नको लागि कतिको सजिलो छ, गाह्रो छ कानुनी रूपमा?
हामीलाई पहिला चाहिँ एकदमै गाह्रो थियो र अहिले पनि अहिलेको स्थितिमा पनि जस हामीलाई धेरै नै गाह्रो छ, किनकि मेन कुरो भनेको हाम्रो कतार एम्बेसीबाट अलिकति लेटर मिल्न हामीलाई गाह्रो हुन्छ। जुनै पनि हामीले सांस्कृतिक कार्यक्रमहरू गर्न आँट्यौँ भने हामीलाई मेन कुरो यो गाह्रो छ। अब अरू कुरा त पहिला हामीलाई जुन आर्थिकको हुन्छ, आर्थिकको गाह्रो हुन्छ। हामीले यही आर्थिककै बारेमा जानु पर्दाखेरि 2012मा हामीले 2012मै होला सायद नेपाल मगर संघ बचत कोष खडा गरेका छौँ र त्यसमा हामी लगभग 28-29जना जति लगभग होलाौँ हामी मगरहरू। त्यहाँनिर बाहिरी मान्छे फाल्टो मान्छे बस्न मिल्दैन, हामी मगरहरू मात्रै हो। हामीले प्रत्येक महिनाको 200 उठाएर जम्मा गऱ्यौँ भने हामीलाई त्यहीबाट फेरि निकालेर चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू गर्नको लागि चाहिँ हामीले त्यहीँबाट पैसा निकालेर अहिले चाहिँ हामीले त्यस्तो बनाएको छौँ,
200 रियल चाहिँ महिनामा जम्मा गर्नुहुन्छ, बिल्कुल संस्थाको लागि भनेर छुट्याउनुहुन्छ यहाँहरूले।
महिनामा जम्मा गर्छौँ। हामीले त्यो संस्थाको लागि पनि भनेर छुट्याउँछौँ। र अर्को कुरा हामीले कार्यक्रम गर्दाखेरिको हामीले जस बाहिरी गएर अथवा हामीले बाहिरीको पैसाहरू लिनु पर्दैन, हामी संस्थैमाबाट लिन्छौँ।
जस्तो यहाँले धेरै कामहरू गर्दै आउनु भएको छ होइन, अब यो कामहरू गरिसकेपछि हुन्छ नि कतिको सन्तुष्टि मिल्छ कि मिल्दैन यहाँलाई? हामीले ठिकै गरिरहेका छौँ हाम्रो भाषा संस्कृति जोगाउनको लागि, विदेशमा भएर पनि हामी काम गरिरहेका छौँ भन्ने हुन्छ कि हामीले गर्दा गर्दै पनि त्यही हाम्रो केही भएन भन्ने खालको कतिको सन्तुष्ट हुनुहुन्छ यहाँहरू चाहिँ?
होइन, हामीले चाहिँ त्यस्तो हुँदैन। अब जस्तै कार्यक्रमहरू गर्दै गयौँ भने पनि पहिले 1-2 महिनै अगाडिदेखि नै हामी सबै प्रिपेयर हुन्छौँ। जस्तै हामीले अब सांस्कृतिक कार्यक्रम गर्न आँटेको छौँ भने कतिवटा डान्स गर्छौँ होइन, अब हाम्रो आफ्नै मगरहरूको हुर्रा भइगयो, अब मारुनी डान्स भन्छ, अनि त्यसपछि हामी कौडा लाइभ कौडा पनि गर्छौँ, अनि हुर्रा, भुमिया, हामीले यस्तो पनि गर्दाखेरि चाहिँ जस्ट 2 महिना 3 महिना अगाडिदेखि नै हामी प्रिपेयर हुन्छौँ।
त्यसको लागि चाहिने साधनहरू नेपालबाट मगाउनुहुन्छ?
त्यसलाई चाहिने साधनहरू हामी सबै नेपाल होइन, पञ्चेबाजा गर्दा चाहिँ हामी उहीँको टोलीबाट चाहिँ जस्तै अब हाम्रो धेरै संस्था छ, संस्थामा पनि लिएको हुनुहुन्छ, उहाँ मार्फत हामीले लिन्छौँ।
पन्चेबाजाहरू पनि गर्नुहुन्छ यहाँहरूले होइन?
अन्य ड्रेसहरू चाहिँ हामीले यहीँबाट पनि लिएर जान्छौँ।
अलिकति हामी यहाँको काम अथवा वैदेशिक रोजगारीमा कतारमा विशेष गरेर यहाँ कतारमा हुनुहुन्छ होइन, कतारमा महिलाहरूको अवस्था कस्तो पाउनु भएको छ?
हजुर। मैले महिलाहरूको अवस्था चाहिँ मैले खास भन्नुपर्दा धेरै राम्रो पनि कति धेरै दिदीबहिनीहरूको राम्रो देखेको छु र धेरै दिदीबहिनीहरूको नराम्रो पनि देखेको छु। हाम्रो कतारमा दिदीबहिनीहरू अलिकति आफूले कस्तो तरिकाले हिँड्दा राम्रो हुन्छ र कुन तरिकाले म हिँड्दा बेस्ट हुन्छ भन्ने चाहिँ अलिकति दिदीबहिनीहरूले त्यो कुराहरू जान्नु भएको छैन। अब जस्तै हामी अर्काको ठाउँमा गइसकेपछि हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै अब हामी बाहिर निक्ल्यौँ भने पनि हामीले ए यो ठाउँ चाहिँ यो हो, यो ठाउँमा हामी जानुहुन्न, हामी यसरी चाहिँ बस्नुहुन्न भन्ने कुरा चाहिँ दिदीबहिनीहरूले, कतिपय दिदीबहिनीहरूलाई थाहा छैन यस्तो कुराहरू। म चाहिँ के भन्न चाहन्छु भने दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूलाई जति पनि मगर दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो मगर समाजमा आबद्ध भइदिनुहोस्। भोलिको दिनमा उहाँलाई केही अप्ठ्यारो परेको ठाउँमा हाम्रो मगर समाजले उहाँलाई सपोर्ट गर्छ। म चाहिँ यो भन्न चाहन्छु।
लगभग 7-8 वर्ष भयो तपाईँ त्यहाँ बस्नु भएको, र तपाईँ सुरुवाती चरणमा जाने बेला कस्तो थियो, अहिले केही फरक भयो कि?
म 8 वर्ष भयो।
काम गर्ने जुन हामीले महिलाहरूले गर्नुपर्ने कामहरू चाहिँ कतिको सजिलो गाह्रो कस्तो छ?
महिलाहरूले गर्नुपर्ने काम धेरै गाह्रो पनि छ र केही मार्थ पहिलाभन्दा अहिले चाहिँ केही अलि सजिलो पनि छ। पहिला हामी जाँदाखेरि 8 घन्टा ड्युटी गर्नुपर्ने, 8 घन्टा ड्युटी गरेको समय पनि रहेको समय पनि ड्युटी नै गर्नुपर्ने, ओभर टाइम भनिन्छ त्यो पनि गर्नुपर्ने हुन्थ्यो। पहिलाको चाहिँ समय त्यस्तो थियो र अहिले चाहिँ कस्तो छ भने यहाँबाट जुन दिदीबहिनीहरू एउटा कम्पनी भनेर लिएर जानुहुन्छ, उहाँ गइसकेपछि चाहिँ कम्पनी भनेर यहाँबाट कम्पनी भनेर उहाँहरूको बकाइदा भिसामा पनि कम्पनी नै छ, तर उहाँ गएपछि चाहिँ उहाँहरूको काम के हुन्छ भन्दा हाउसम्यान। अहिलेको समयमा चाहिँ यो भइरहेको छ। दिदीबहिनीहरूले धेरैले दुःख पाउनु भएको छ। मेरो काम हस्पिटलमा पर्छ, मैले सबै कुराहरू देख्छु। त्यसले गर्दाखेरि पहिलाभन्दा अहिले दिदीबहिनीहरूले असाध्यै धेरै नै दुःख पाउनु भएको छ। 8 घन्टा ड्युटी गर्नुहुन्छ, रहेको टाइम पनि फेरि ओभर टाइम भन्नुहुन्छ, बिहान 6 बजेदेखिको बेलुका 8 बजे 9 बजेसम्म ड्युटीमै बस्नुहुन्छ। त्यसले गर्दाखेरि दिदीबहिनीहरूलाई अहिले मेरो अनुभवमा चाहिँ दिदीबहिनीहरूलाई असाध्यै गाह्रो भइरहेको छ।
ओभर टाइम गरेको त पैसा त पे गर्छ होला नि त।
ओभर टाइम गरेको पैसा पे गर्छ, तर ओभर टाइम गरेको पैसा उनीहरूले कस्तो गर्छ भने घन्टाको अथवा 8 घन्टाको 25 रियाल दिन्छ, 24 रियाल और 25 रियाल मात्रै दिन्छ। अनि उहाँहरू चाहिँ कस्तो भने खाना पनि बनाएर खाने एलाउड छैन कम्पनीमा। उहाँहरूले चाहिँ कम्पनीको खाना दिनुहुन्छ। कम्पनीको खाना पनि अब त्यही त हो, त्यस्तो राम्रो आफूले हातले बनाए जस्तो त हुँदैन नि। अनि त्यसले गर्दा पनि बिचराहरू अब बिहानदेखिको बेलुकासम्म बस्दा त गाह्रै नै हुन्छ।
तैपनि त त्यहाँ त्यस्तो दुःख समस्या हुँदा हुँदै पनि हाम्रो नेपालबाट वैदेशिक रोजगारमा जानेको सङ्ख्या चाहिँ दिनदिनै बढ्दो छ। के भन्नुहुन्छ, जो कतिले त त्यहाँ गएर भोगिसक्नु भएको छ, उहाँहरूले चेतिसक्नुभयो होइन, जस्तो नेपालबाट पनि विदेशमा मात्रै सपना देख्ने, विदेशमा मात्रै हरेक कुरा सम्भव देख्ने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, म चाहिँ अहिले के भन्न चाहन्छु भने उहाँहरूलाई जति सक्दो हाम्रै नेपालमा पनि दुःख गरेर बसियो अथवा हाम्रो पढ्ने समय छ, हामीले पढ्यौँ भने भोलि नेपालमै पनि हामीले केही गरेर खान सकिन्छ अथवा हामीले नेपालमै बसेर पनि केही गर्न सकिन्छ। भोलिको दिनमा जुन हामीले त्यहाँसम्म अहिले 2008देखि दुःख पाउँदै पाउँदै अहिले 2017सम्म हामीले दुःखै पाइरहेका छौँ र अन्य नेपाली दिदीबहिनीहरूले पनि दुःख पाइराख्नु भएको छ। तर अब चाहिँ यो नहोस्।
जस्तो तपाईँ पनि धेरै लामो समय बस्नुभयो, नेपाल कहिले फर्किनुहुन्छ अब सधैँको लागि कतारलाई छोडेर चाहिँ?
थोरै समस्या पनि छ अहिले होइन। मेरो जुन समस्यालाई म समस्या मेरो जब सफल हुँदैन तबसम्म सायद म 1-2 वर्ष अझै बस्छु होला। अब म 2017 भनेपछि म 2019सम्ममा चाहिँ सायद आउँछु होला, नेपाल फर्किन्छु।
नेपाल फर्किनुहुन्छ। तपाईँ गएदेखि अहिलेसम्म एउटै कम्पनीमा काम गरिराख्नु भएको छ।
पहिला चाहिँ मैले अर्को कम्पनी थियो मेरो, म 2008मा कतार छिरेको थिएँ र 9-10 म अर्को कम्पनीमा बसेँ 2 वर्ष। त्यो कम्पनी कस्तो भने अलिक ठिक पनि थिएन, राम्रो पनि थिएन। त्यही भएर मैले 10मा घर आएँ, फेरि 11 बसेर 12 फर्स्टमा चाहिँ म फेरि कतारै गएँ, जुन अहिले म त्यही कम्पनीमा अहिले 6 वर्ष भयो।
यहाँको जीवन चाहिँ कसरी परिभाषा गर्नुहुन्छ? रमाइलो अथवा दुःखदपूर्ण छ मेरो जीवन भन्नुहुन्छ कि एकदमै रमाइलो सन्तुष्ट छु भन्नुहुन्छ?
खास भन्नुपर्दाखेरि म अलिकति दुःखको पनि छु र म अलिकति एकदम रमाइलो मान्छे पनि छु।
अहिलेसम्मको अनुभवमा के लाग्छ यहाँलाई, जीवन दुःख रहेछ जस्तो लाग्छ कि सुखद रहेछ जीवन भनेको?
अहिलेसम्मको अनुभवमा चाहिँ मलाई जहाँसम्म लाग्छ जीवन भनेको दुःखै रहेछ जस्तो लाग्छ। जीवन भनेको दुःखै हो है। अब त्यो दुःखभित्र पनि हामीले बुझ्दै जाँदा त्यहाँ पनि सुख हुन्छ होला, छ होला सायद है। मलाई मेरो व्यक्तिगत जाँदा चाहिँ म अलिकति दुःखी पनि छु र मलाई जुन म मेरो व्यक्तिगत कुराहरू गर्नु जाँदाखेरि म असाध्यै दुःख छु र मैले जुन म यो कुराहरू गर्छु जहाँसम्म लाग्छ म मात्रै होइन, यहाँ सम्पूर्ण हेरेर बस्नुहुने पनि अथवा तपाईँ पनि यहाँ मसँग मेरो साथमा हुनुहुन्छ, तपाईँ पनि तपाईँको आँखाबाट पनि आँसु आउँछ होला सायद। ममा त्यति दुःख छ र म त्यही दुःखकै कारणले गर्दाखेरि मैले आफ्नो देशलाई छोडेर मैले अर्काको देशमा गएर काम गरिरहेको छु। जहाँसम्म लाग्छ मलाई मेरो दुःखैले होला।
दुःखै दुःखको बिचमा पनि यहाँले आफ्नो देश र आफ्नो आफ्नो मगरको संस्कृति बचाउनको लागि जुन मेहनत गरिराख्नु भएको छ, यसलाई हामी पक्कै पनि सल्युट गर्न चाहन्छौँ, हामी सलाम गर्न चाहन्छौँ। र हामी अब यो जीवनको पाटोलाई यहीँ छोड्दै अब हाम्रो यहाँसँगको कुराकानी जस हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अबको यहाँको भावी योजनाहरू चाहिँ के के छन्, कसरी जीवनलाई अगाडि बढाउने अथवा साङ्गठनिक रूपमा पनि कसरी अगाडि बढ्ने सोच गराउनु भएको छ?
अब साङ्गठनिक रूपमा जानु पर्दाखेरि चाहिँ अहिले तत्कालीमा चाहिँ खासै त्यस्तो केही छैन होइन। अब भोलि पर्सि भविष्यमा के हुने हो त्यो मलाई थाहा छैन। अहिलेको सोचाइमा चाहिँ खास त्यस्तो केही सोचेर पनि म नेपालमा आएको छुइनँ। त्यतिकै मेरो यही मिटिङको कारणले गर्दा मात्रै म आएको थिएँ। अहिले चाहिँ मेरो त्यस्तो सोचाइ केही पनि छैन।
जो युवाहरूले नेपालमा अवसर देख्नुहुन्न र बाध्यतावश चाहिँ उहाँहरू विभिन्न बाध्यताको कारणले चाहिँ विदेशिन बाध्य हुनुहुन्छ, त्यस्तै खालको युवाहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
म चाहिँ के भन्छु भने उहाँहरूलाई जुन ठाउँमा अथवा कतारै नहोस् जुनै पनि ठाउँमा जानुहुँदैछ, पहिलो जुन तपाईँहरू यहाँ हुँदैखेरि तपाईँहरूलाई भिसा दिन्छ, उहाँहरूलाई भिसा दिइसकेपछि त्यो भिसामा लेखेको हुन्छ उहाँको जब के हो, उहाँले उहाँ गएपछि जब गर्नुपर्ने के हो, housekeeping or secretary or tea boy or tea girl or cleaner के हो त उहाँको जब, अर सेल्सम्यान, त्यो सबै भिसामा लेखेको हुन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले फर्स्ट त्यो भिसामा हेरेर जानुहोस्, भोलि उहाँ गएपछि दुःख नपाउनुहोस्। दिदीबहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, यदि तपाईँहरूले पढ्न सक्नुहुन्न भने जो तपाईँको घरमा अलिक जान्ने मान्छे हुनुहुन्छ उहाँलाई पनि भन्नुहोस्, किनकि भोलि उहाँ गइसकेपछि यहाँबाट त हामी नेपालीहरू हामी धेरै सोझा हुन्छौँ, त्यही सोझो भएर पनि हामीलाई सोझो मौकाको फाइदा उठाउने हो। त्यो हामी सोझो नहुने हो भने हामीले अलिकति ए यो भिसामा चाहिँ यो लेखेको छ, भोलि उहाँ गएपछि हामीलाई काम चाहिँ यो हुनुपर्छ भन्ने चाहिँ सोच्नुहुन्न। त्यही कारणले गर्दाखेरि दिदीबहिनीहरूले पनि सोचेर भोलि उहाँ गइसकेपछि मैले दुःख नपाऊँ र मेरो घर फ्यामिलीमा पनि मेरो बच्चाहरूले पनि भोलि मैले दुःख भोगिराख्दाखेरि मैले घरमा फोन गर्दा यो नहोस् भन्ने चाहिँ उहाँहरूले पनि जानकारी चाहिँ पाउनैपर्छ। किनभने भोलि उहाँ गइसकेपछि यहाँबाट त हो कम्पनीकैमा लानुहुन्छ, उहाँ गइसकेपछि त उहाँहरूलाई त डाइरेक्ट हो खाता हाउसमेनमा लाने हो। त्यसले गर्दाखेरि म उहाँहरूलाई के मात्रै भन्न चाहन्छु भने पहिलो कुरो भनेको राम्रो तरिकाले कम्पनीमै जानुहोस् र आफ्नो जुन भिसामा लेखेको छ त्योदेखि अरू काम नगर्नुहोस्।
अलिकति प्रसङ्ग बदलौँ, राजनीतिमा यहाँको चासो कतिको छ?
राजनीतिमा मेरो चासो चाहिँ छ, तर मसँग अलिकति समय नै पुग्दैन भन्नुपर्दाखेरि। अब मगर सङ्घलाई पनि टाइम दिनै पर्यो। अब अलिकति सांस्कृतिक विभागमा पनि हल्का आफूले नाच्ने गरेको छु र त्यसले गर्दा पनि फ्राइडेको दिन मिटिङमा चाहिँ म आधी घन्टा एक घन्टा आबद्ध हुन्छु। त्यही भएर राजनीतिमा मेरो धेरै नै चासो छ, तर म समय नै छैन।
राजनीतिमा चासो छ भन्नुभयो होइन, कसरी हेर्नु भएको छ नेपालको राजनीतिलाई, अथवा अझ भनौँ हाम्रो मगरहरूको राजनीतिमा उपस्थिति यहाँले कस्तो पाउनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी मगरहरूको राजनीतिमा मलाई जहाँसम्म लाग्छ ठिकै छ। मैले देख्दाखेरि जुन हामीले उहाँ बसेर पनि हेर्छौँ र हाम्रो पनि एउटा मगरात भन्ने जुन हामीले 2016मा पनि हल्का त्यही भित्र हामीले आन्दोलन पनि हल्का हल्का जस कार्यक्रमभित्रै मगरातको बारेमा हल्का गर्नुभएको थियो, त्यति नै हो।
यहाँले मगरातको पनि कुरा उठाउनु भयो, जस कतारमा पनि मगरातको जुन हाम्रो मगर समुदायको जुन मगरहरूको पुर्ख्यौली थलो छ, मगरातलाई बचाउने अभियान त यहाँहरूले कतारमा पनि गरिराख्नु भएको हुन्छ होइन?
हामीले एकदमै गरिराखेको छौँ। उहाँ पनि
र मगरात कतिपय अझै पनि हाम्रो दाजुभाइ अथवा हाम्रो मगर समुदायको व्यक्तिहरू कतिपय मगरातको पक्षमा हुनुहुन्छ र कतिपय विपक्षमा पनि हुनुहुन्छ, र तपाईँ चाहिँ पक्षमा हुनुहुन्छ।
विपक्षमा हुनुहुन्छ। म चाहिँ एक्ज्याक्टली म एउटा मगरको नाताले पनि म चाहिँ पक्षमै छु।
र जो मगरातको विपक्षमा हुनुहुन्छ त्यस्तो मगर समुदायका व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
जो पनि दाजुभाइ दिदीबहिनीहरू जो उहाँहरू विपक्षमा हुनुहुन्छ उहाँहरूलाई पनि सायद नबुझेर होला, उहाँहरूलाई बुझाउँदै गयो भने अवश्य उहाँहरू पनि पक्षमै आउनुहुन्छ होला। मलाई जहाँसम्म लाग्छ हामीले बुझाइयो भने अवश्य स्योर उहाँहरू पक्षमै आउनुहुन्छ।
यहाँको विचारमा किन मगरात राज्य चाहिँ मगर समुदायलाई किन चाहिन्छ जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ हामी मगरहरू अथवा हामी मगरहरूलाई चाहिँ हामीलाई त्यो राज्य चाहिँ चाहिने रहेछ।
यहाँको रुचिहरू चाहिँ के केमा छ, रुचिको बारेमा भनिदिनुहोस् न।
मलाई मेन सबैभन्दा मनपर्ने म सानैदेखिको मलाई मनपर्ने भनेको कल्चर हो, आफ्नो वेशभूषा अनि आफ्नो जुन हाम्रो कल्चरमा हुन्छ भूमिया पर्वहरू, कौडाहरू अनि यस्तो यो सालेजुहरू। म सानो हुँदा पनि, म 7-8 वर्षको हुँदा पनि मैले सालेजु गीतहरू बजाएर पनि नाच्थेँ। मलाई नाच्न भनेको चाहिँ एकदमै मनपर्छ र नाच्न गाउनु यस्तो रमाइलोमा भनेको म एकदमै एकदम अगाडि नै छु।
यहाँको आगामी योजनाहरू चाहिँ के के छन्?
अहिलेको लागि चाहिँ केही छैन। अब आउने उसमा चाहिँ म अब फेरि फर्किँदैछु होइन। अब लगभग मेरो बसाइ एक महिना छ, एक महिनापछि म फेरि फर्किन्छु। अझै पनि मेरो योजना चाहिँ यो छ कि अझै मगर सङ्घलाई अझै सक्रिय र अझै माथिल्लो स्थानमा पुर्याउने मेरो योजना छ। र त्यहाँ जो पनि मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अझै मगर सङ्घमा ल्याएर धेरै कुराहरू बुझाएर सङ्घ संस्था भनेको यो हो र सङ्घ संस्थामा बस्यो भने यो हुन्छ भन्ने कुराहरू चाहिँ बुझाएर अझै अझै म मगर सङ्घलाई चाहिँ म मात्रै होइन मेरा सम्पूर्ण दाजुभाइहरूले नि सपोर्ट गर्नुभयो भने अझै माथिल्लो स्थानमा पुर्याउने मेरो योजना छ।
र हामी कार्यक्रमको लगभग अन्तिममा छौँ होइन। यहाँको अहिले हामीलाई हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जो पनि हेरेर बसिरहनु हुनेहरूलाई उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो नेपाल मगर सङ्घ शाखा कतार सिङ्गो नेपाल मगर सङ्घको तर्फबाट उहाँहरूलाई जति पनि हुनुहुन्छ मगर दाजुभाइ अथवा दिदीबहिनीहरू, मैले अघि पनि भनेको छु, जति हुनुहुन्छ मगर सङ्घ थाहा नहुनेहरूलाई जुन यो भिडियो हेर्नु भएको छ, जुन तपाईँहरूले युट्युब मार्फत हेर्नु भएको छ, जुन टिभी मार्फत हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ म कतारमा हुनुहुन्छ उहाँहरूलाई welcome Magar समाज भन्न चाहन्छु र साउदीमा हुनुहुन्छ उहाँहरूलाई पनि welcome हाम्रो नेपाल मगर सङ्घ साउदी अरेबिया भन्न चाहन्छु र कुवेतमा बस्नुहुनेहरूलाई पनि हाम्रो मगर समाजमा आबद्ध हुनुहोस् भन्न चाहन्छु र बहराइनमा बस्ने सम्पूर्ण जो छरिएर बस्नुहुने मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो मगर समाजमा आबद्ध हुनुहोस् भन्न चाहन्छु म। धेरै धेरै धन्यवाद श्याम सर, यो मगर मिडिया डट कमका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ शाखा कतारको तर्फबाट र महिला विभागको तर्फबाट धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले सोचेको थिइनँ कि म यहाँ आएर यतिसम्म म बोल्न पाउँछु होला भन्ने सोचेको थिइनँ। धेरै धेरै यो मगर मिडिया डट कमलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाजुभाइहरूलाई पनि।
आदरणीय दर्शकबिन, हामीले आज ईश्वरा थापा मगरसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल मगर संघ शाखा कतारमा आबद्ध हुनुहुन्छ। त्यहाँको सदस्य प्लस महिला विभागको संयोजक र सांस्कृतिक सङ्घमा पनि उहाँ आबद्ध हुनुहुन्छ। विदेशमा रहेर पनि मगर समुदायको कला संस्कृति परम्परालाई र मगर समुदायको पहिचानलाई जोगाउनको लागि उहाँहरू लागिरहनु भएको छ, खटिरहनु भएको छ। आफ्नो कामको व्यस्ततालाई पनि नभनेर उहाँहरूको प्रयासलाई हामी एकदमै सल्युट गर्न चाहन्छौँ मगर मिडिया टिमको तर्फबाट। र अहिलेसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र क्यामेरा पर्सन मेरो आदरणीय दाजु हुनुहुन्छ श्याम राणा मगरलाई पनि विशेष धन्यवाद भन्दै कार्यक्रमबाट म यमुना राणा पनि बिदा हुन चाहन्छु। नमस्कार, झोरले।
हामी धरती पुत्र हौ, स्वाभिमानी छौँ, हामी धरती पुत्र।